Hello, welcome to my Engineering Technical View YouTube channel. यो भिडियो वेल्डिङ सम्बन्धी फिल्डमै गएर चाहिँ काम गर्दै गर्दाको भिडियो हो, जुन चाहिँ हाम्रो ट्रेनिङ सेन्टरबाट विभिन्न किसिमका वेल्डिङ सम्बन्धी तालिम लिएर गइसकेपछि वैदेशिकमा फिल्डमा गएर यसरी चाहिँ काम हुन्छ भन्ने विषयमा मलाई पठाइदिनु भएको छ। र यो भिडियो तपाईँको पाइपलाइनहरू अथवा ग्यास लाइनहरू अथवा विभिन्न किसिमको प्रोजेक्टहरूमा चाहिँ काम गर्दै गर्दाको भिडियो छ। र जुन चाहिँ अहिले उहाँहरूले 7018, 6013, 6010 भन्ने रड एउटा पाउँदो रहेछ। त्यो रड अनुसार प्रत्येक वेल्डरहरूले आफ्नो आफ्नो पोजिसनमा वेल्डिङहरूको काम गर्दै आउनुभएको छ। र वेल्डिङ गर्नुभन्दा पहिला सबभन्दा फर्स्ट अफ अल त आफ्नो प्रपरली रूपमा चाहिँ सेफ्टीहरूको कुराहरूलाई चाहिँ मध्यनजर गरेर फुल बडी रूपमा चाहिँ सेफ्टीहरू प्रयोग गर्नुपर्नेछ भन्ने विषयमा बनाउनु भएको छ। र उहाँहरूले फिल्डमा काम गर्दै गर्दा भिडियो खिचेर राख्नुभएको थियो र त्यही भिडियोलाई मैले हजुरहरूमाझ राखिदिएको छु। र यसरी चाहिँ तपाईँले तालिम लिएर गइसकेपछि फिल्डमा काम गर्दा वेल्डिङ सम्बन्धी कामहरू चाहिँ यसरी गर्नुपर्ने हुन्छ। र मलाई यो वैदेशिक रोजगारमा गइसकेका साथीहरूले विभिन्न ट्रेड वाइजमा काम गर्दै गर्दाको कम्पनीहरूमा भिडियोहरू पठाइदिनु भएको हुन्छ र मैले त्यसलाई चाहिँ मोडिफाई गरेर हजुरहरूमाझ प्रदर्शन गरेको हुन्छु। र मैले विभिन्न किसिमका सिप सिकाइराखेका र सिप सिकिसकेपछि वैदेशिक रोजगारका लागि सिप परीक्षण हुँदै गर्दाका भिडियोहरू पनि हजुरहरूमाझ म राखिराखेको हुन्छु। र फिल्डमा तपाईँले यहाँबाट नेपालबाट केही प्राविधिक कुराहरू सम्बन्धी जानकारी लिएर अथवा एक दुई दिन केही तालिमहरू गरेर जानुभयो भने तपाईँहरूलाई पनि अलिकति आइडियाहरू हुन्छ। र त्यसै विषयमा हाम्रो ट्रेनिङ सेन्टरमा विभिन्न किसिमका सिप परीक्षणहरू पनि हुने गर्दछन्। वैदेशिक रोजगारका लागि मात्रै नभएर सिटिभिटी, एनएसटिभी र लेभल 1, लेभल 2, लेभल 3 का स्किल टेस्टको लागि चाहिँ प्रिपेयरली रूपमा क्लासहरू पनि हुने गर्दछन् र हाम्रोमा स्किल टेस्टहरू पनि हुने गर्दछन्। र अहिले देखिराख्नु भएको छ, उहाँहरूले चाहिँ वेल्डिङ गर्दै गर्दाखेरि प्रपरली रूपमा सेफ्टीहरू अपनाएर ग्राइन्डिङ गर्दै हुनुहुन्छ, कसैले वेल्डिङ गर्दै हुनुहुन्छ, कसैले क्रेन अपरेटरहरूले चाहिँ इरेक्सन गर्दै हुनुहुन्छ, पाइप फिटरले आफ्नो आफ्नो पाइपलाई चाहिँ एउटा इरेक्सन गर्दै हुनुहुन्छ। यो सम्पूर्ण कुराहरू चाहिँ टेक्निकल डिपार्टमेन्टभित्रमा रहेको छ र फिल्डमा गएर काम गर्नै पर्दाखेरि चाहिँ यसरी काम गर्नुपर्ने हुन्छ भनेर देखाइएको छ। तपाईँ पनि वेल्डिङ सम्बन्धी सिपमूलक तालिम सिकेर वैदेशिक रोजगारका लागि जाने सोचमा हुनुहुन्छ भने हामी कहाँ आएर वेल्डिङ सम्बन्धी सिपमूलक तालिमहरू पनि लिन सक्नुहुनेछ। र हामीले विभिन्न किसिमका मिग, टिग, आर्क वेल्डिङदेखि लिएर ग्यास कटिङ अनि कन्स्ट्रक्सन लाइनतिर अथवा इलेक्ट्रिकलतिर विभिन्न किसिमका तालिमहरू प्रोभाइड गर्ने काम गर्दछौँ। र अहिले देखिराख्नु भएको छ, वैदेशिक रोजगारमा पनि तपाईँसँग प्रपरली रूपमा चाहिँ सिप भयो भने त्यसै अनुसारको तपाईँको मूल्याङ्कन, त्यसै अनुसार स्यालेरी फिक्सिङ गर्ने काम गरिन्छ। र प्राविधिक कुराहरू सम्बन्धी नलेज भएर गइसकेपछि तपाईँहरूलाई पनि उहाँ फिल्डमा गएर काम गर्न सहज हुने र तपाईँलाई कम्पनीहरूमा इन्जिनियर, टेक्निकल डिपार्टमेन्टका मान्छेहरूले पनि तपाईँलाई चाहिँ सहजै रूपमा चाहिँ काम गर्न दिन सक्ने खालको वातावरण भयो भने सम्पूर्ण दुई पक्षलाई नै फाइदाजनक देखिन्छ। र यस्तै भिडियोहरू म तपाईँहरूमाझ राखिराखेको हुन्छु। मेरो इन्जिनियरिङ टेक्निकल युट्युब च्यानल र कमल पाण्डे पेज पनि रहेको छ र हाम्रो आधिकारिक अफिसियल्ली पेज भनेको पिस टेक्निकल ट्रेनिङ सेन्टर भनेर पेज पनि रहेको छ र www.peacetechnical.com भनेर वेबसाइट पनि रहेको छ, भिजिट गर्न सक्नुहुनेछ। र हाम्रो पिस प्राविधिक तालिम केन्द्रको लोकेसन भनेको ललितपुर ग्वार्को नमस्ते पेट्रोल पम्पको पछाडिपट्टि रहेको छ। र तपाईँले म्यापमा पिस टेक्निकल ट्रेनिङ सेन्टर भनेर हान्नुभयो भने पनि अटोमेटिक लोकेसनहरू आउने गर्दछ। तपाईँ एकचोटि अफिसमा भिजिट गरेर विभिन्न किसिमका क्याटेगोरीहरूमा सिपमूलक तालिमहरू लिन सक्नुहुनेछ। र तपाईँ चाहिँ प्रत्यक्ष रूपमा अफिसमा भिजिट गरेर म के काम सिक्दाखेरि मलाई दक्षता हासिल गरेँ भने फाइदाजनक हुन्छ भन्ने हिसाबले तपाईँले आफ्नो डिसिजन लिनुभयो भने तपाईँलाई पनि सहज हुन्छ। त्यसै अनुसार तपाईँले विभिन्न किसिमका सिपमूलक तालिमहरू लिन सक्नुहुनेछ। र अहिलेको तुलनामा चाहिँ प्राविधिक कुराहरूलाई मेन फोकस गरेर तालिम लियो भने बेरोजगार खासै कोही पनि बस्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो आफ्नो आफ्नो विचारको कुराहरू पनि हुन्छ र तपाईँले कतिको सिप प्रदर्शन गर्न सक्नुहुन्छ त्यसैको आधारमा वैदेशिक रोजगारमा चाहिँ सिप परीक्षणहरू दिने गर्दछ। नेपालमा मात्रै नभएर कैयौँ देशहरूमा चाहिँ विभिन्न किसिमका दक्ष कामदारहरूलाई चाहिँ माग गरिराखेको पाइन्छ। त्यसको आधारमा तपाईँले विभिन्न किसिमका मेन पावरहरूसँग बुझेर प्रोसेसिङ गर्नुभन्दा पहिला अथवा प्रोसेसिङ गरिसकेपछि पनि तपाईँले सिपमूलक तालिमहरू लिन सक्नुहुनेछ। र हामीले प्रपरली रूपमा वेल्डिङदेखि लिएर कन्स्ट्रक्सन, मेकानिकल, इलेक्ट्रिकलदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ स्किल ट्रेनिङहरू प्रोभाइड गरिरहेका हुन्छौँ। तपाईँ पनि प्रत्यक्ष आएर सिपमूलक भिडियोहरू, सिपमूलक सिपहरू सिक्न सक्नुहुनेछ। सिपमूलक भिडियोहरू बनाएर पनि कम्पनीमा प्रोभाइड गर्न सक्नुहुनेछ। र मैले विभिन्न किसिमका सिपमूलक कामहरू गर्दै गर्दाको, सिपमूलक सिपहरू सिक्दै गर्दाको, अहिले चाहिँ नेपालबाट वैदेशिक रोजगारमा गइसकेका साथीहरूले चाहिँ काम गर्दै गर्दाको भिडियोहरू हजुरहरूमाझ राखिराखेको हुन्छु। र कुनै कुनै अब त्यत्तिकै अब प्राविधिक कुराहरू नजानेर जानुभयो भने हेल्परदेखि काम सुरु गर्नुपर्ने हुन्छ र तपाईँले हेल्परदेखि गर्दाखेरि तपाईँको अलिकति स्किल वर्करसम्म पुग्नलाई केही समय टाइम लाग्छ, 1-2 वर्ष तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यसको लागि नेपालबाटै सिपमूलक तालिम सिकेर प्राविधिक कुराहरू सम्बन्धी बेसिक नलेज लिएर जानुभयो भने तपाईँको दक्षता हासिल हुनलाई, तपाईँको पद बढ्नलाई, स्किल वर्कर हुनलाई कुनै गाह्रो छैन। त्यसका लागि विभिन्न किसिमका सिपमूलक भिडियोहरू हेर्नका लागि मेरो Engineering Technical View YouTube channel subscribe गरिदिनु होला सम्पूर्ण साथीहरूले। र मेरो कमल पाण्डे पेज पनि रहेको छ र हाम्रो पिस प्राविधिक तालिम केन्द्रको Peace Technical Training Center page पनि रहेको छ, त्यसमा पनि लाइक गरिदिनु होला र हाम्रो अफिस भिजिट गर्नु पनि होला। म यस्तै भिडियो राख्नेछु। धन्यवाद। सिप सिकौँ दक्ष बनाउँ भन्ने हिसाबले चाहिँ तपाईँ सिपमूलक तालिमहरू लिनुभयो भने तपाईँ सधैँ दक्ष नै हुनुहुन्छ र धन्यवाद।